ओके, सो फेज 1 कट्यो होइन त, भनेपछि सबैजनालाई बधाई छ फेज 1 कटेकोमा होइन। र जसको चाहिँ फेज 1 कटेन उनीहरू चाहिँ अब नेक्स्ट टाइम फेरि मजाले ट्राई गर्नु होला होइन। सो यो भिडियोमा चाहिँ म पुलअपको बारेमा भन्न गइरहेको छु। फेज 2 को one of the important test चाहिँ पुलअप हो होइन। पुलअपको चाहिँ आज म डिफ्रेन्ट भेरिएसन्सहरू छ, लेभल 1 2 3 4 छ होइन। र आफू चाहिँ कुन क्याटेगोरीमा पर्यो लेभल 1 2 3 4 होइन, त्यो हेरेर त्यो ट्रेनिङ रुटिन चाहिँ फलो गर्नु होला। र यो चाहिँ कुनै त्यस्तो जे पाइ त्यो ऱ्यान्डम वर्कआउट होइन, एकदम टेस्ट गरेको। म पनि पहिला यस्तै वर्कआउटहरू गर्थेँ होइन। सो सबैलाई चाहिँ राम्रो एप्लिकेबल होस् भनेर चाहिँ डिफ्रेन्ट रुटिन्सहरू छ which you can follow every day to increase your pullups है। भन्दै let's start the video. Okay, so first up is level 1 beginner level होइन, जुन चाहिँ 0 to 8 pullups चाहिँ जसले हान्छ यो चाहिँ यो क्याटेगोरीमा पर्यो होइन। सो यो मान्छेहरूको गोल चाहिँ के हो भन्दा चाहिँ बिल्ड स्ट्रेन्थ अनि हान्दाखेरि चाहिँ कन्ट्रोल्ड वेमा अनि फर्म चाहिँ उनीहरूको राम्रो हुनु पर्यो है, नठगिकन, बरु सक्दैन भने सक्दैन तर राम्रो पोस्चरमा हान्नु पर्यो। Okay, so first up is negative pullups. अब नेगेटिभ पुलअप्स चाहिँ कसरी हान्ने म सबै एक्सर्साइजको डेमोन्स्ट्रेसन गर्छु है। Let's go.
So negative पुलअपमा चाहिँ चेयरको मद्दत लिँदा पनि भयो, नभए चाहिँ स्ट्रेन्थ छ भने आफै सर्ट माथि जाने, होल्ड गर्ने 1 सेकेन्ड अनि 3 देखि 5 सेकेन्ड लाएर चाहिँ मुनि बिस्तारै झर्ने है, सर्ट माथि जाने बिस्तारै झर्ने। सो त्यसै गरी next up is scapular pullup. So यसमा चाहिँ सुरुमा चाहिँ डेड ह्याङ पोजिसनमा बस्ने होइन, हात फुल स्ट्रेट लक्ड आउट होइन, त्यसपछि चाहिँ बिस्तारै आफ्नो ल्याट्स चाहिँ इङ्गेज गर्ने, ल्याट्स मसल चाहिँ एक्टिभेट गर्ने, सोल्डरलाई चाहिँ मुनि झार्ने ड्याक्क। त्यसै गरी थर्ड एक्सर्साइज चाहिँ रहेको छ एसिस्टेड पुलअप। सो यहाँ चाहिँ आफ्नो रेसिस्टेन्स ब्यान्डहरू युज गरेर पुलअप गर्दा पनि भयो, नभए चाहिँ एकजना साथीलाई पनि ठेल्नु लाएर त्यसरी गर्दा हुन्छ है। So fourth one is dead hang होइन। सो अहिले चाहिँ मैले एक्टिभ ह्याङ गरिरहेको छु भने अब चाहिँ मैले रिल्याक्स भएर डेड ह्याङ पोजिसनमा गएको छु। सो यसरी नै पर्फर्म गर्नु होला, यसले चाहिँ तपाईँहरूको ग्रिप स्ट्रेन्थ बढाउनु चाहिँ एकदम मद्दत गर्छ। So last exercise is hanging knee raises होइन। सो यो पर्फर्म गर्दा चाहिँ आफ्नो हातहरू चाहिँ फुल्ली स्ट्रेट लक्ड आउट अनि पक्का कोरको हेल्पले चाहिँ घुँडा उचाल्नु पर्यो होइन। आफ्नो घुँडा चाहिँ चेस्टसम्म ल्याउँदा अझ राम्रो होइन, यसले चाहिँ आफ्नो कोर स्ट्रङ बनाउँछ र पुलअपमा चाहिँ डेफिनेटली इम्प्रुभ गर्नेछ। सो कतिजनालाई क्वेसन होला पुलअप ट्रेनिङमा कोरको एक्सर्साइज चाहिँ किन आयो भनेर होइन। सो तर तिमीहरूको कोर चाहिँ स्ट्रङ हुनैपर्छ होइन पुलअप गर्दा, किनकि फ्लोमा हान्दै गर्दा कोही बेला डिसब्यालेन्स हुन्छ, हल्लिन्छ यताउता, त्यो चाहिँ किन भएको भन्दा चाहिँ कोर विक भएर। त्यही भएर चाहिँ स्ट्रङ बनाएर कोरलाई चाहिँ अनि चाहिँ पुलअप हान्दा दामी सर्ट सर्ट फ्लोमा हान्नु सकिन्छ है त। सो लेभल 1 क्याटेगोरीमा पढ्ने सबैजनाले चाहिँ यो पुलअप रुटिन फलो गर्नु होला, सो that चाहिँ तपाईँहरूको पुलअप चाहिँ डेफिनेटली इम्प्रुभ हुनेछ है।
ओके, सो अब चाहिँ level 2 which is intermediate level होइन। सो 9 देखि 16 सम्म पुलअप्स हान्ने मान्छेहरू चाहिँ यो क्याटेगोरीमा पर्छ र यो मान्छेहरूको गोल चाहिँ के हो भने चाहिँ इम्प्रुभ भोल्युम, कन्ट्रोल अनि मस्कुलर चाहिँ इन्ड्योरेन्स हुनु पर्यो है केटा। Okay, so let's go.
Okay, so first exercise चाहिँ पुलअप पिरामिड हो। सो 1 2 5 2 1 भनेको चाहिँ एकचोटि पुलअप हान्ने, मुनि झर्ने, 5 सेकेन्ड रेस्ट, फेरि 2 पुलअप हान्ने, झर्ने, 10 सेकेन्ड रेस्ट, फेरि 3 हान्ने, झर्ने, रेस्ट, फेरि 4 हान्ने, झर्ने, त्यसरी गर्दै गर्दै चाहिँ 5सम्म पुर्याउने होइन। अनि त्यहाँदेखि फेरि 5देखि चाहिँ फेरि 4मा झर्ने, फेरि 3 2 अनि 1 हुँदै त्यस्तो गर्ने हो है। सो सेकेन्ड एक्सर्साइज चाहिँ स्ट्यान्डर्ड पुलअप्स रहेको छ। यहाँ चाहिँ आफूले म्याक्स रेप्स हान्नु पर्यो होइन, कति सक्छ, जस्तै 15 या 14 होइन। त्यसपछि चाहिँ 60 to 90 seconds rest लिने, फेरि हान्ने, सक्दो म्याक्स, फेरि रेस्ट, फेरि म्याक्स हान्ने, त्यसरी चाहिँ 4 सेट हान्नु पर्यो है। So third exercise will be top hold isometrics होइन। सो यहाँ चाहिँ सर्ट पुलअप हानेर माथि जाने अनि त्यो पोजिसनलाई चाहिँ होल्ड गरिराख्ने फर 20 to 30 seconds है। त्यसपछि रेस्ट लिने अनि फेरि रिपिट, जम्मा 3 सेट गर्नु पर्यो। सो चौथो एक्सर्साइज चाहिँ पुसअपको सुपर सेट हान्नु पर्यो होइन। 3 sets of 15 to 20 reps भनेको चाहिँ अब पुलअप सक्ने साथै होइन हानिहाल्नु पऱ्यो क्या पुसअप चाहिँ है। ट्याक्क 15देखि 20 रेप्स या कति सक्छ आफूले होइन, ट्याक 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 हान्ने, त्यसपछि त्यो सकेपछि चाहिँ 60 seconds rest. So last exercise चाहिँ ह्याङ्गिङ लेग रेजेस छ होइन। सो ह्याङ्गिङ लेग रेजेस गर्दा चाहिँ हात पुरै लक्ड स्ट्रेट होइन, अनि कोर टाइट गरेर चाहिँ आफ्नो खुट्टालाई चाहिँ स्ट्रेट 90 डिग्री बनाएर चाहिँ माथि उचाल्नु पर्यो होइन। भिडियोमा देखाएको जस्तै यसरी गर्दा हुन्छ, नभए चाहिँ अलिकति स्लो गरेर कन्ट्रोल गरेर गर्दा पनि आफ्नो एब्स कोर चाहिँ अझ मजाले इङ्गेज हुन्छ है। ओके, सो इन्टरमिडिएट लेभलको मान्छेहरूले चाहिँ यो टिप्स अनि यो ट्रेनिङ रुटिन चाहिँ नबिर्सिकन फलो गर्नु होला है।
ओके, सो अब चाहिँ लेभल 3 मा आइसक्यौँ हामी है। यो चाहिँ एडभान्स लेभलको मान्छेहरू 17 देखि 25 सम्म जसले हान्नु सक्छ, यो चाहिँ यो क्याटेगोरीमा पर्यो होइन। सो यो मान्छेहरूको गोल चाहिँ के हो भने चाहिँ build high rep strength so that चाहिँ उनीहरूले चाहिँ सरासरी फ्लोमा पुलअप हान्नु सकोस् भनेर है।
सो फर्स्ट एक्सर्साइज चाहिँ पुलअप ल्याडर रहेको छ र यो चाहिँ पिरामिड पुलअप जस्तै पनि भन्नु मिल्छ हल्का होइन। सो यहाँ चाहिँ के गर्ने हो भन्दा चाहिँ 3 चोटि हान्दा भयो सुरुमा, त्यसपछि रेस्ट 20 सेकेन्ड्स होइन, फेरि 5 चोटि हान्ने, रेस्ट 25 सेकेन्ड्स, त्यस्तै त्यस्तै गर्दै 5 सेकेन्ड चाहिँ इन्क्रिज गर्दै गर्ने एभ्री वेमा, अनि त्यसरी 3 5 7 5 3 हान्दा भयो, यहाँ नभए चाहिँ 4 6 8 6 4। ओके, सेकेन्ड एक्सर्साइज चाहिँ वेटेड पुलअप्स रहेको छ र वेटेड पुलअप्स गर्नुको लागि चाहिँ ब्यागमा वेट हालेर पुलअप गर्दा पनि भयो, नभए चाहिँ यस्तो डम्बेल प्लेट्स अनि यो वेट भेस्ट छ भने पनि यसरी हालेर चाहिँ पुलअप्स गर्दा हुन्छ है। So third exercise is tempo pullups. अनि कसरी गर्ने भन्दा चाहिँ बिस्तारै 3 सेकेन्ड लाएर माथि जाने अनि झर्दा पनि 3 सेकेन्ड लाएर चाहिँ मुनि झर्ने, यसरी जम्मा 5 चोटि गर्नु पर्यो फर 3 सेट्स। फोर्थ एक्सर्साइज चाहिँ मिड होल्ड आइसोमेट्रिक हो होइन। सो यहाँ चाहिँ सर्ट पुलअप पोजिसनमा जाने अनि चाहिँ हाफ है 90 डिग्री जस्तो बनाएर चाहिँ त्यो पोजिसनलाई चाहिँ होल्ड गर्ने, माथि टपमा जानु पर्दैन, आफ्नो हात चाहिँ ठ्याक्क 90 डिग्री हुनु पर्यो। फिफ्थ एक्सर्साइज चाहिँ टावेल ग्रिप डेड ह्याङ्स रहेको छ र यो पर्फर्म गर्नुलाई चाहिँ टक्क एउटा टावेल लिने, त्यसपछि बारमा झुन्ड्याउने होइन, अनि मजाले चाहिँ पुरै डेड ह्याङ पोजिसनमा चाहिँ त्यो टावेलमा पक्रेर झुन्डिनु पर्यो। अनि स्विङ धेरै हुनु भएन होइन, कोर टाइट, हातहरू पुरै स्ट्रेट होइन, लक्ड आउट, अनि यसरी चाहिँ तपाईँहरूको ग्रिप स्ट्रेन्थ अनि चाहिँ फोर आर्म स्ट्रेन्थ चाहिँ डेफिनेटली स्ट्रङ हुन्छ र पुलअपमा पनि धेरै मद्दत हुन्छ है। ओके, एडभान्स लेभलको मान्छेले चाहिँ यो टिप्स अनि यो ट्रेनिङ रुटिन चाहिँ फलो गर्नु होला है।
ओके, सो फाइनली लेभल 4 जुन चाहिँ कि एलिट लेभलको मान्छेहरू हो यो क्याटेगोरीमा चाहिँ, जसले चाहिँ 25+ पुलअप्स हान्नु सक्छ है। सो 25+ पुलअप्स हान्नु भनेको it's not a easy task होइन, जो पाइ त्यसले हान्नु सक्दैन। सो उनीहरूको गोल चाहिँ के हो भने चाहिँ म्याक्सिमाइज पर्फर्मेन्स अनि चाहिँ आफ्नो रेप्स चाहिँ 30+ हान्ने टार्गेट हो है भन्दै let's go.
So first exercise चाहिँ ड्रप सेट म्याक्स रहेको छैन। सो यो चाहिँ कसरी गर्ने भन्दा चाहिँ सक्दो पहिला म्याक्स हान्ने, मानिलिउ 28 रेप्स हान्यो, त्यसपछि 30 सेकेन्ड्स रेस्ट, फेरि म्याक्स हान्ने भनेको 15 हुनसक्छ, अनि रेस्ट फेरि हान्ने, त्यसरी चाहिँ 3 चोटि हान्नु पर्यो अनि 2 मिनट रेस्ट है सबै सकेपछि चाहिँ। सेकेन्ड एक्सर्साइज चाहिँ हेभी वेटेड पुलअप्स हो। सो अघिको भन्दा चाहिँ वेट बढाउनु पर्यो अब होइन, या त वेट बढाउनु पर्यो कि रेस्ट टाइम घटाउनु पर्यो होइन, कि त रेप्स बढाउनु पर्यो है। थर्ड एक्सर्साइज चाहिँ एलसिट पुलअप रहेको छ र यो गर्दाखेरि चाहिँ हात स्ट्रेट लक्ड आउट अनि खुट्टा पनि स्ट्रेट बनाउने होइन, कोर चाहिँ एक्टिभ इङ्गेज गरेर चाहिँ सर्ट कि सर्ट माथि तान्ने होइन। यो भेरिएसन गाह्रो हुन्छ भने चाहिँ घुँडालाई बेन्ड गरेर एलसिट पुलअप्स हान्दा पनि हुन्छ है। फोर्थ एक्सर्साइज टप होल्ड आइसोमेट्रिक होइन। सो यो गर्दाखेरि चाहिँ सर्ट माथि जाने अनि त्यो पोजिसनलाई होल्ड गर्ने अनि चिन चाहिँ जहिले पनि बारभन्दा चाहिँ माथि हुनु पर्यो है। अनि यो पोजिसनलाई चाहिँ 40 सेकेन्ड्सदेखि 60 सेकेन्डसम्म चाहिँ होल्ड गरेको हुनु पर्यो for 2 sets. Okay, final exercise of the day which is burnout set. यहाँ चाहिँ यो सबै अगाडिको 1 2 3 4 सकेपछि चाहिँ लास्टमा चाहिँ यो फुल सेट हान्ने, म्याक्स चाहिँ कति सक्छ, 10 सके पनि 15 20 कति सक्छ, लास्ट फुल रेप्स हान्ने, त्यसपछि चाहिँ सकियो वर्कआउट है। ओके, लेभल 4 को मान्छेले चाहिँ यो ट्रेनिङ रुटिन चाहिँ हप्तामा 3 देखि 4 चोटि गर्नु होला अनि यो टिप्सहरू पनि हेर्नु होला है।
अलराइट साथीभाइहरू, यो थियो पुलअपको कम्प्लिट ट्रेनिङ प्लान होइन। सो यहाँ चाहिँ बिगिनरदेखि एलिट लेभलसम्मको सबै कभर गरेको छ अनि यो प्लानलाई चाहिँ रेगुलरली फलो गर्नुहोस् अनि तपाईँहरूले आफ्नो रिजल्ट अवश्य देख्नुहुन्छ। ओके, सो अब चाहिँ फाइनल टिप्सतर्फ आऊँ होइन पुलअपको बारेमा। So tip number 1, train with perfect form है। एकदम पर्फेक्ट फर्ममा हुनु पऱ्यो, हात चाहिँ फुल यसरी एक्सटेन्सन गरेर होइन, अनि चिन चाहिँ एबभ the bar हुनु पऱ्यो है। टिप नम्बर 2, अब तपाईँहरूले चाहिँ यो ट्रेनिङ रुटिन नभए जुनसुकै ट्रेनिङ रुटिन चाहिँ तर फलो गरे पनि इफ तपाईँहरू कन्सिस्टेन्ट छैन भने चाहिँ केही पनि रिजल्ट आउँदैन है। सो कन्सिस्टेन्ट is की। त्यही भएर चाहिँ यो मैले भनेको ट्रेनिङ रुटिन चाहिँ एकदम डिसिप्लिन भएर चाहिँ फलो गर्नु होला, सो that चाहिँ रिजल्ट चाहिँ छिटो देख्नेछ। ओके, सो त्यसै गरी टिप नम्बर 3 होइन, आफ्नो प्रोग्रेस चाहिँ ट्र्याक गर्नु होला है। जस्तै आज 12 हानेको छ भने होइन, भोलि 14 हान्ला, सो त्यो 14हरू 12 कति हान्छ आफूले रेकर्ड गर्नु पऱ्यो क्या त्यो सबै है। म्याक्सिमाइज आफ्नो ट्रेनिङहरू रेकर्ड गर्नु पऱ्यो, सबै त्यो कपीमा टिपेर हुन्छ कि फोनमा राखेर हुन्छ कि सबै आफूले कति हानेको छ होइन, त्योहरू चाहिँ ट्र्याक डाउन गरेर त्यसलाई चाहिँ युटिलाइज गर्नु। त्यसै गरी टिप नम्बर 4, एकदम राम्रो खानु पऱ्यो, शुद्ध होइन, पानी म्याक्सिमम् पिउनु पऱ्यो, डाइट राम्रो हुनु पऱ्यो, एकदम हेल्दी, एकदम हाइड्रेट हुने होइन। सो त्यसले चाहिँ पुलअपलाई चाहिँ डेफिनेटली इम्प्रुभ गर्नु मद्दत गर्दछ। अनि त्यसपछि रेस्ट पनि चाहियो रिकभर हुनुलाई होइन, सो रिकभरी पनि एकदमै धेरै चाहिन्छ है, स्पेसली पुलअपको लागि। ओके, सो टिप नम्बर 5 चाहिँ के हो भने तिमीहरूले चाहिँ नर्मल पुलअप्सहरू भन्दा पनि डिफ्रेन्ट भेरिएसन्सहरू पनि ट्राई गर्दा हुन्छ होइन। जस्तै अब नर्मली हामीले गर्दा यस्तो यो ग्रिपमा गर्छौँ, ओभर ह्यान्ड ग्रिपले होइन। अब चिनअप्स गऱ्यो भने चाहिँ यसरी अन्डर ह्यान्डले गरिन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट ग्रिप स्टाइल्सहरू पनि वर्क गर्दा हुन्छ त्यसमा होइन। सो त्यसले चाहिँ गर्दा डिफ्रेन्ट मसल ग्रुपहरू टार्गेट हुन्छ, जसले गर्दा चाहिँ सबै ब्याक मसल स्ट्रङ हुन्छ र पुलअप्स हान्नु चाहिँ एकदम सजिलो हुनेछ। ओके, सो यो भिडियो मन परेमा चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। अनि कमेन्ट डाउन बिलो है आफ्नो तिमीहरूको म्याक्स पुलअप्स चाहिँ कति छ अहिलेसम्म होइन, या चाहिँ अहिलेको करेन्ट पुलअप्स चाहिँ कति छ भनेर कमेन्ट डाउन गर्नु होला। ओके, सो लास्टली तपाईँहरू चाहिँ एकदम डिसिप्लिन भएर होइन, मेहनत गरेर हार्डवर्क गर्नु पऱ्यो, कन्सिस्टेन्ट भएर होइन, सो डेफिनेटली इम्प्रुभमेन्ट देखिन्छ भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Best of luck for RI 26।